वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको मार्फत जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र अवश्य पनि प्रत्येक दिन यहाँहरूले दैनिक राशिफलको साथमा पञ्चाङ्ग गोचर सबै कुराहरू प्राप्त गर्नुहुन्छ। दर्शकवृन्द, आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। ग्रहण सम्बन्धी सम्पूर्ण विषयवस्तुको जानकारी यहाँहरूलाई मैले प्रदान गरिसकेको छु। सर्वप्रथम पञ्चाङ्गको स्थितिको कुरा गरौँ भने आज मिति 2082 साल भदौ महिनाको 22 गते रहेको छ। पूर्णिमा शुक्ल पक्ष र ग्रहणको दिन परिरहेछ। ग्रहणको कुराकानी गर्दाखेरि दर्शकवृन्द, 10 बजेर लगभग 11 मिनटदेखि प्रारम्भ भएको यो ग्रहण तपाईँको 1 बजेर 41 मिनटसम्म लगभग रहनेछ। 3 घन्टा 30 मिनटसम्मको यो ग्रहण स्पर्श समय लगभग 10 बजेर 11 मिनट र छोड्ने समय जो रहेको छ ग्रहणको मुक्ति समय भनिन्छ यसलाई, त्यो लगभग 1 बजेर 41 मिनटसम्मको रहेको छ। खग्रास चन्द्रग्रहण भनिन्छ दर्शकवृन्दहरू, पूर्णतया ग्रहण दोष परेको छ। नेपाल लगायत समस्त एसियन कन्ट्रिजहरूमा यसको प्रभाव रहेको देखिएको छ। नेपाल, भारत, चीन, भुटान, म्यानमार, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, यहाँसम्म कि इरान, इराक इत्यादिमा पनि पूर्णतः होइन तर आंशिक रूपमा केही कुराहरू परेका छन्। बाँकी अन्य चीन लगायत समस्त देशहरूमा चाहिँ पूर्ण ग्रहण दोषको प्रभाव छ। साथै अस्ट्रेलियामा पनि, अस्ट्रेलियामा तपाईँ बसोबास गर्नुहुन्छ भने पनि अफ्रिकन केही कन्ट्रिजहरूमा पनि ग्रहण दोषको प्रभाव रहेको देखिएको छ दर्शकवृन्दहरू। त्यसर्थ अवश्य पनि युएसए इत्यादि देशहरू चाहिँ जोगिएका छन् यस ग्रहणबाट। र यदि तपाईँ ग्रहण दोषको विषयवस्तुमा कुरा गरौँ भने चारवटा राशिको लागि अति उत्तम छ। मेष राशि, वृष राशि, कन्या राशि र धनु राशि। अन्य जति पनि राशि छन् मिथुन, कर्कट, सिंह, तुला, वृश्चिक, मकर, कुम्भ, मीन, यी राशि हुनेहरूको लागि ग्रहण दोषको अत्यन्त नेगेटिभ प्रभाव छ। र दर्शकवृन्दहरू, किनकि कुम्भ राशिमा यो ग्रहण परिरहेछ, त्यसकारणले गर्दा कुम्भ राशि हुनेहरूको लागि चाहिँ विशेषै नराम्रो योग देखिएको छ। यदि तपाईँ पनि कुम्भ राशिमा पर्नुहुन्छ भने चाहिँ आजको ग्रहण तपाईँले हेर्न मिल्दैन, तपाईँको लागि घात भनेर प्राप्त भएको छ ज्योतिष शास्त्र अनुसार नै। त्यसकारणले तपाईँ विशेष सावधानी राख्नुपर्ने हुन्छ। बाँकी पक्षहरू जति पनि चारवटा राशि जो मुख्य राशि रहेका छन् यिनीहरूले ग्रहण हेर्न सक्नुहुन्छ। आठवटा राशिले ग्रहण हेर्न सक्नु हुँदैन। जसलाई शुभ छ उहाँहरूले हेर्ने, जसलाई अशुभ छ उहाँहरूले नहेर्ने। जसले हेर्ने उहाँहरूले पनि चस्मा लगाएर, लेन्स लगाएर मात्रै ग्रहण हेर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। यहाँहरू सबैले ग्रहणको बेलामा विशेष गरी गायत्री मन्त्रको जप गर्न सक्नुहुन्छ, साथै गुरुले दिएको मन्त्रको जप गर्न सक्नुहुन्छ। र कुनै पनि प्रकारको यदि तपाईँलाई मन्त्र सिद्ध गर्नु छ, कवच सिद्ध गर्नु छ, कुनै प्रकारको स्तोत्र सिद्ध गर्नु छ भने, कुनै स्तुति या कुनै श्लोक सिद्ध गर्नु छ भने पनि तपाईँले आनन्दको साथमा 3.5 घन्टाको जो समय छ बहुत राम्रो समय रहेको छ, यो समय गर्न सक्नुहुन्छ। र तपाईँको जो सूतक लाग्दैछ लगभग 1 बजेर 11 मिनटदेखि प्राप्त भएको छ, 9 घन्टा अघिदेखि नै तपाईँले त्यहाँ पनि ध्यान दिनुपर्ने हुन्छ। सूतककालमा पनि हजुरले भगवत नाम जपेर अगाडि बढ्नुपर्ने हुन्छ। सूतककालमा भोजन इत्यादि खान मिलेन, यो कुरालाई चाहिँ यहाँलाई थाहा छँदैछ। निद्रायाम जायते व्याधि, यदि सुत्नुभयो भने रोगहरू लाग्ने सम्भावना, खाना खानुभयो भने अधोगतिमा पर्न सकिन्छ, मूत्र इत्यादि विसर्जन गर्नुभयो भने नकारात्मक योनिमा परिन्छ दर्शकवृन्द। त्यसकारणले अवश्य पनि ध्यान दिनुहोला। ग्रहणकालमा त एकदमै बेसी ध्यान दिनुहोला। यदि तपाईँ गर्भावस्थामा हुनुहुन्छ भने महिलाहरूलाई विशेष सचेत रहनुपर्ने आवश्यकता रहेको देखिन्छ। त दर्शकवृन्द, अवश्य पनि यी रह्यो आजको दिनको केही ग्रहणको विषयवस्तुमा जानकारी र सम्पूर्ण जानकारी चाहिँ यहाँहरूले सिधै गएर प्राप्त गर्न सक्नुहुनेछ। चन्द्रग्रहणको विषयवस्तुमा सम्पूर्ण जानकारी धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। दर्शकवृन्दहरू, आजको दिन विशेष गरी शतभिषा नक्षत्र प्राप्त भएको छ र पूर्व भाद्रपद नक्षत्र, यी दुवै नक्षत्रको लागि ग्रहण दोष एकदमै नकारात्मक स्थितिमा प्राप्त भएको छ। सुकर्मा, भद्रा योग र करण रहेका छन् भने चन्द्रमा आजको दिन कुम्भ राशिमा, त्यही भएर ग्रहण दोष पनि सर्वथा सबैभन्दा धेरै कुम्भ राशिमा परिरहेछ। अभिजित मुहूर्त 11:35 देखि 12 बजेर 25 मिनटसम्म छ। 1 बजेर 11 मिनटभन्दा पहिलाका सम्पूर्ण पूजाहरू गर्न सक्नुहुन्छ। दर्शकवृन्द, एउटा मुख्य जानकारी छुटो, जति पनि दर्शकवृन्दहरूले पूर्णिमाको व्रत लिने गरेको छ यहाँहरूले के गर्ने? बिहानको सत्रमा जो भगवान शिवजीको यहाँहरूले पूजा गर्नुहुन्छ त्यो पूजा गर्न मिल्छ। यहाँहरूले आनन्दको साथमा भगवान शिवको पूजा गर्ने 1 बजेर 11 मिनटभन्दा पहिला। अब तपाईँ बिहान गर्नुहुन्छ या दिउँसो गर्नुहुन्छ त्यो तपाईँले आफ्नो अनुसार नै गर्नुहुन्छ होला। तर जो सायङ्कालीन सत्रमा चन्द्रमालाई अर्घ्य दिने कार्य हुन्छ त्यो कार्य चाहिँ आजको दिन मिल्दैन, किनकि सूतककाल परेको हुन्छ। त्यसकारणले गर्दा सूतकालमा कुनै पनि प्रकारको पूजा गर्न मिल्दैन। यहाँसम्म कि मन्दिरहरूका पट पनि बन्द राख्नुपर्छ र खाना इत्यादिमा रसोई घरमा पहिलादेखि रहेको तपाईँको जति पनि सामग्री छ ती सबै सामग्रीहरूमा कुश र तुलसीको दल यहाँले छोडिदिनु होला शुद्धताको लागि, किनकि नकारात्मक ब्याक्टेरियाबाट हामीलाई कुश र तुलसीको दलले हामीलाई जोगाउँछ दर्शकवृन्दहरू। र अवश्य पनि यहाँहरूले के गर्ने त पूर्णिमाका व्रतधारीहरूले यहाँहरूले बेलुकाको पूजाको विधान नगर्ने, दोस्रो दिन बिहान आफ्नो व्रतलाई खोल्दा हुन्छ र दोस्रो दिन बिहान पूजालाई खोल्नुभन्दा अघि चन्द्रमाको आराधना वा उपासना गरेर अनि त्यसपछि व्रतलाई पूर्णता हजुरले दिन सक्नुहुन्छ। 1:11 भन्दा पहिला जे गर्नु छ भगवान शिवजीको आराधना वा उपासना पनि गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्ने दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, आजको दिनको अमृत बेलाको कुरा गरौँ भने 10:26 देखि 12:48 सम्मको रहेको छ। यो बेलामा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुन्छ। आजको दिन शुभ योगमा पनि अमृत योगको प्राप्ति भएको छ जो 11:45 सम्म छ। र अरू बाँकी विषयवस्तुमा पुराण श्रवण इत्यादि यदि हेर्दै हुनुहुन्छ भने पीडा प्राप्त भएको छ, प्रारम्भ गर्न मिलेन। दर्शकवृन्दहरू, अब आउनुहोस् आजको दिनको दैनिक राशिफलमा हामी प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ भने व्यापार व्यवसायमा सन्तुष्टिजनक परिणाम प्राप्त हुँदैछ। व्यापारको विषयवस्तुमा केही अनुबन्धहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ जो तपाईँको लागि आगामी दिनहरूमा एकदमै सकारात्मक परिणाम र भूमिका खेल्नेछ। नयाँ लगानी आदिमा निवेश गर्नुभन्दा अघि शुभचिन्तकहरूको, माननीय जनहरूको, आफन्तजनहरूको सल्लाह अवश्य पनि लिनुहोला। कुनै पनि प्रकारको कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई एकदमै सचेत भएर गर्नु, सावधान भएर गर्नु, स्वास्थ्यप्रति सचेत रहनुहोस् र भगवानको नाम आजको दिन निरन्तर रूपमा जप्नुहोस्। सूतककालदेखि लिएर ग्रहणकालसम्म आजको दिन तपाईँले भगवानको नाम जप्नुपर्ने हुन्छ। विशेष गरी गणेशजीको आराधनामा उपासना गर्नुपर्ने हुन्छ। ओम गं गणपतये नमः यो मन्त्रको जाप गर्नुभयो भने अत्यन्त राम्रो स्थिति निर्माण हुन्छ। र साथै यदि इष्ट देवताको या फेरि गुरुदेवले दिएको मन्त्रोच्चारण या भगवानको नामको साथमा आजको दिन तपाईँले व्यतीत गर्न सक्नुहुन्छ। र साथै सूतककालमा र ग्रहणकालमा भोजन नगर्नुहोला, विशेष ध्यान दिनुहोला। आजको दिन तपाईँले विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा सहकर्मीहरूबाट राम्रो सहयोग मिल्ने, आफन्तहरूसँग भेटघाटले मन प्रसन्न रहने, स्वादिष्ट भोजनको आनन्द मिल्ने। बिहानको सत्रमा शत्रुहरू अलिकति सक्रिय रहनेछन्, त्यसर्थ अवश्य पनि सचेत र सावधान हुनुपर्ने आवश्यकता रहेको देखियो। नोकरी वा पेसामा तपाईँको प्रभाव बढ्दैछ। नेम एन्ड फेम दुवै कुरा प्राप्त गर्नुहुन्छ। केही कुराहरू जो अड्केका थिए ती कुराहरू तपाईँका अवश्य पनि पुरा हुनेछन्। तपाईँका आजको दिन गुटबाजी तपाईँको तल, अधिकारीहरू अलिकति अप्रसन्नताका स्थिति त्यस्ता कुराहरू बन्न सक्छन्, त्यसर्थ अवश्य पनि सावधानी तपाईँले राख्नुपर्ने हुन्छ। सवारी साधन चलाउँदाखेरि विशेष सावधानी राख्नुहोला। सकेसम्म लामो यात्राको योग आजको दिन नबनाउनुहोला। बाँकी पक्षहरू शानदार छन्। चिसोबाट एकदमै जोगिने प्रयास गरौँ। पानी इत्यादि परिरहेको छ भने अवश्य पनि नभिज्नुहोला। आजको दिन दर्शकवृन्दहरू सुतकालमा भोजन ग्रहण नगरौँ र विशेष सावधानी राखौँ। र तपाईँले मा भवानी जगदम्बाको विशेष मन्त्र जाप गर्न सक्नुहुन्छ। र आजको दिनको सुतकालमा तपाईँले आफ्नो समय ग्रहणकालमा पनि 1:41 सम्म तपाईँ सुत्नु भएन आज र भगवानको नामको साथमा आजको दिन व्यतीत गर्नु पर्यो। आजको दिन विशेष गरी मा भवानी दुर्गा देवीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, करियरलाई लिएर केही नयाँ बाटाहरू तपाईँको खुल्ने, केही राम्रा कुराहरू, केही शुभ कुराहरू, केही शुभ समाचारहरू तपाईँले आजको दिन प्राप्त गर्न सक्नुहुन्छ। कुनै प्रकारको निवेदन रोजगारको लागि दिनुभएको थियो भने आजको दिन प्राप्त पनि गर्ने सम्भावनाहरू बनिरहेका छन्। धर्म कर्ममा र अध्यात्मतर्फ अत्यन्त राम्रो मन तपाईँको लाग्ने र राजकीय मामलाहरूमा तपाईँका कुराहरू सुल्झिने, पेपर वर्क तपाईँको अगाडि बढ्ने, सहपाठीहरूसँग मनोरञ्जनात्मक समय व्यतीत हुने, साथीभाइ दोस्ती यारीमा अत्यन्त राम्रा सकारात्मक भूमिका तपाईँको निर्माण हुँदैछ। बाँकी केही कुरा तपाईँलाई यदि कुनै कुराले तपाईँलाई परेशान गर्दैछ भने तपाईँले आफ्नो कुराहरू साथीहरूसँग व्यक्त गरेर ती कुराहरूलाई समाधानतर्फ लाग्न सक्नुहुन्छ। विशेष गरी आजको दिन ग्रहण परेको कारणले गर्दा सूतककालदेखि नै भोजन गर्नु भएन, विशेष ध्यान दिनुहोला र स्वास्थ्यप्रति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। 1:11 भन्दा पहिला नै हजुरले भोजन गरिसक्नुपर्ने हुन्छ र भगवानको नामको साथमा आजको दिन अगाडि बढ्नुहोस्। भगवान विष्णुको विशेष आराधना वा उपासना आजको दिन सूतककाल वा ग्रहणकालमा तपाईँले गर्न सक्नुहुन्छ र साथै बिहानको सत्र पनि हजुरले भगवान विष्णुको आराधना गरेर प्रारम्भ गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि दर्शकवृन्दहरू आजको दिनको स्थिति हेरौँ। सोच विचार गरेर निर्णय लिनुहोस्। जल्दबाजीमा, हतारमा, अरूको लैलैमा लागेर काम गर्नुभयो भने असफलताका योगहरू बन्नेछन्, हानि वा नोक्सानी पनि हुन सक्छ। इष्टमित्रहरूको साथमा रमाइलो समय व्यतीत हुनेछ। स्वास्थ्यलाई लिएर सावधान रहनुपर्ने आवश्यकता रहेको देखियो। कुनै पनि कुरालाई लिएर सचेत हुनुहोला। कार्यक्षेत्रमा आज अलिकति जिम्मेवारी बढ्न सक्छ, त्यस कारणले अतिरिक्त कार्यभारका स्थितिहरू निर्माण भएका छन्। कर्मक्षेत्रमा केही कुराहरू तपाईँले गलत पनि गर्न सक्नुहुन्छ। मनमा एक प्रकारको अज्ञात भयले सताउनेछ सूतककालको बेलामा र ग्रहणकालको बेलामा। त्यसकारणले मनलाई प्रसन्न राख्ने प्रयास गरौँ। सकेसम्म जति हुन्छ भगवान शिवको आराधना सूतककाल र ग्रहणकालको बेलामा तपाईँले गर्नुपर्ने हुन्छ र साथै गुरुले दिएको मन्त्र इत्यादि पनि जप गर्नुहोला। 1:41 भन्दा पहिला हजुर सुत्नु भएन, यो कुरा विशेष ध्यान दिनुहोस् र ग्रहणकालको बेलामा मूत्र विसर्जन पनि नगर्नुहोला। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आजको दिनको ग्रहण तपाईँको लागि त्यति उत्तम रहेको देखिएको छैन। परिवारको सहयोगले अवश्यमै पनि रोकिएका कार्यहरू तपाईँका पुरा हुनेछन्, तर अलिकति व्यग्रचित्त हुनुहुन्छ आज तपाईँ। भविष्यलाई लिएर केही नयाँ योजनाहरू तपाईँको कोरिनेछन्। व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण भएका छन् र कर्मक्षेत्रमा सक्रिय भूमिका तपाईँले निभाउन सक्नुहुन्छ। आजको दिन अलिकति मानसिक अशान्तिका योगहरू बन्न सक्छन्। सूतककालदेखि नै अलिकति मनमा केही कुराले तपाईलाई सताउन सक्छ। पारिवारिक विषयवस्तुलाई लिएर कुनै पनि प्रकारको वाद विवादका स्थितिहरू जन्माउने प्रयास नगरौँ। कुनै पनि प्रकारको यदि निर्णयसम्म पुग्नु छ भने आजको दिन कुनै प्रकारको निर्णय लिने प्रयास पनि नगरौँ। र सूतककालमा र ग्रहणकालमा विशेष गरी तपाईले भगवान सूर्यको पनि आराधना गर्ने र साथै भगवान विष्णुको आराधना गरेर तपाईले समय बिताउनु पर्ने हुन्छ। गुरुदेवले दिएको मन्त्रको विशेष तपाईले उच्चारण गर्नुपर्ने हुन्छ। तपाईको लागि ग्रहण अलिकति कमजोर साबित हुँदैछ र ग्रहण हेर्नु हुँदैन। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा अत्यधिक भागदौडले स्वास्थ्यमा कमजोरीको अनुभूति हुन सक्छ। स्वास्थ्यप्रति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो, तर आजको ग्रहण तपाईँको लागि अति उत्तम रहेको देखिएको छ। केही सकारात्मक भूमिका आज तपाईँले खेल्न सक्नुहुन्छ। मनमा अत्यन्त राम्रो ऊर्जाका प्राप्तिका योगहरू बनेका छन् र ग्रहण हेर्न मन छ भने सायंकालीन सत्रमा लेन्स या चस्मा लगाएर तपाईँले हेर्न पनि सक्नुहुन्छ। हतार हतारमा चाहिँ कुनै निर्णय नलिनुहोला। बाँकी पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूको पढाइमा चाहिँ मन नलाग्ला। सूतककाल र ग्रहणकालमा पढ्ने आवश्यकता पनि छैन। जति सकेसम्म हुन्छ भगवान विष्णुको आराधना गर्नुहोस्, गुरुदेवले दिएको मन्त्रको उच्चारण गरौँ, भगवान श्रीकृष्णको आराधना गरौँ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। महत्त्वपूर्ण कार्यलाई प्राथमिकता दिनुहोस्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने कुन कार्यलाई पहिला गर्ने, कुन कार्यलाई पछि गर्ने, यो कुरालाई विचार गर्नु। योग्यता साबित गर्नको लागि उपयुक्त समय रहेको छ, त्यसर्थ धेरै आतुरता देखाउनु पर्दैन, धेरै हतारमा कुनै पनि निर्णय लिनु पर्दैन। शैक्षिक क्षेत्र आज फराकिलो बन्नेछ। शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। आफन्तहरूको साथमा रमाइलो समय अवश्य पनि व्यतीत हुन्छ। स्वादिष्ट भोजनको आनन्द तपाईँले दिउँसोको बेला प्राप्त गर्नुहुन्छ। 1:11 पछि चाहिँ भोजन गर्न मिलेन र साथै सूतककालका जति पनि कुराहरू छन् ती बाँड्नुपर्ने हुन्छ। कार्यक्षेत्रमा पनि हुनुहुन्छ भने आफूलाई शान्त राख्ने प्रयास गर्नुहोस्। तपाईँको लागि ग्रहण त्यति राम्रो देखिएको छैन, ग्रहण हेर्न पनि मिलेन तपाईँले विशेष गरी। र साथै मनमा यदि कुनै कुरालाई लिएर तपाईँ एकदमै परेशान हुनुहुन्छ भने नाम जपको साथमा इष्टदेव गुरुदेवले दिएको मन्त्र या भगवानको नामको साथमा आजको दिन व्यतीत गरौँ। 1:41 सुत्ने काम चाहिँ नगरौँ। आजको दिन विशेष गरी मा परा आम्बा जगदम्बा मा भवानीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि,
वृश्चिक राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू, कार्यस्थलमा सहयोगीहरूसँग केही मनमुटावका स्थितिहरू निर्माण भएका छन्। यो ग्रहण तपाईँको लागि अनुकूलता त लिएर आएको छैन, केही केही कुराहरूमा समस्या र सङ्घर्ष नै लिएर आउँछ र अलिकति तपाईँको खर्च बढी गराउँछ, मानहानिका योगहरू पनि बनाउन सक्छ। त्यसर्थ अवश्य पनि मौन रहेर कार्य गर्नुभयो भने सफलताका योग छन्। अध्ययन अध्यापनको लागि समय निकाल्न नपाइएला, अरू कुरामा तपाईँ आज व्यस्त हुन सक्नुहुन्छ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला, जो कि लामो यात्रा चाहिँ नगरौँ सकेसम्म। लामो यात्रा गर्नु छ भने ग्रहण सिद्धिएपछि भोलिको दिन हजुरले गर्न सक्नुहुन्छ। बाँकी यो ग्रहण तपाईँको लागि अनुकूल छैन, त्यस कारणले गर्दा हजुरले हेर्न मिल्दैन र ग्रहण अनुकूल नभएको कारणले गर्दा भगवानको नाम जप अलि बढी गर्नु पर्यो सूतककालमा।
र साथै ग्रहणकालमा पनि। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आर्थिक कारणले व्यापार व्यवसाय अलिकति प्रभावित हुन सक्छ, तर आजको दिन स्त्री प्राप्तिको योग भन्दैछ। तपाईँको धनलाभका योगहरू बनेका छन्। व्यापार व्यवसायलाई लिएर कुनै पनि प्रकारको निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ सचेत हुनुहोला। बाँकी आकस्मिक धनलाभका योगहरू बने। घरमा माङ्गलिक कार्यको चर्चा परिचर्चा हुनेछ। सोच विचार गरेर नयाँ लगानी लगाउन पनि सक्नुहुन्छ, तर अलि सोच विचार गर्नुहोला। आजको दिन कुल मिलाएर तपाईँको अति अनुकूल रहेको देखियो सूतककालदेखि ग्रहणकालसम्म नै, र तपाईँको लागि शुभ समाचार आजको दिन ग्रहणकालले लिएर आउँछ। तपाईँको लागि ग्रहहरूले अत्यन्त राम्रो प्रभाव लिएर आएका छन्। दर्शकवृन्दहरू, आजको दिन तपाईँले ग्रहण हेर्न सक्नुहुन्छ। केही शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन् र व्यापारबाट विशेष लाभका योगहरू निर्माण हुनेछन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 95%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रचनात्मक कार्यमा रुचि बढ्नेछ। कलात्मक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव रहेको देखिएको छ। पारिवारिक वाद विवादहरूमा आपसमा मिलेर कुराहरूलाई सुल्झाउने प्रयास गरौँ, व्यर्थको वाद विवादमा नपरौँ। आजको दिन अलिकति कमजोर साबित हुँदैछ ग्रहणलाई लिएर। तपाईँको लागि दिन त्यति उत्तम र राम्रो रहेको देखिँदैन। तपाईँलाई ग्रहण हेर्न पनि मिल्दैन आज। तपाईँको लागि अलिकति स्वास्थ्य सम्बन्धित पीडा हुने सम्भावनाहरू पनि रहेको देखिएको छ। त्यसर्थ सूतककालदेखि लिएर ग्रहणकालसम्म, अर्थात् 1:11 लिएर लगभग रातिको 1:41 यो समय तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। यो समय भगवानको नाम जप गर्ने र भगवान शिवजीको विशेष आराधना गर्ने यहाँले। र आराधनाको तात्पर्य कुनै प्रकारको पूजा गर्न मिल्दैन सूतककाल या ग्रहणकालमा, तर नाम जप गर्न मिल्छ। ओम नमः शिवाय मन्त्र, शिव पञ्चाक्षरी मन्त्र, गुरुदेवले दिएको इष्टदेवको मन्त्र इत्यादि तपाईँले जप्न सक्नुहुन्छ। अवश्य पनि दिन तपाईँको अलिकति खर्चिलो साबित हुँदैछ। व्यर्थका कुराहरूमा तपाईँको धन सम्पत्ति खर्च पनि हुन सक्छ। त्यसर्थ सपिङ इत्यादिबाट जोगिनुहोस्, बच्नुहोस्। सपिङ इत्यादि सकेसम्म नगरौँ। नयाँ सम्पर्कबाट चाहिँ केही विशेष लाभका योगहरू बनेका छन्। अन्जान व्यक्तिप्रति पूर्ण विश्वास पनि गरी नहाल्नुहोला। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। यदि सबै राशिहरूमा चर्चा परिचर्चा गरौँ भने सबभन्दा नराम्रो समय जो रहनेछ ती कुम्भ राशि उनीहरूको लागि रहनेछ। सही दिशातर्फ तयारी गर्नुहोस् अनि मात्र परिणामका प्राप्तिका योगहरू बनेका छन्। आज तपाईँलाई घात प्राप्त भएको छ ग्रहणमा, त्यसकारणले तपाईँले आजको दिन ग्रहण हेर्नु नै हुँदैन र सूतककालमा पनि विशेष सावधानी राख्नुपर्ने हुन्छ, किनकि आजको दिन शतभिषा नक्षत्र पूर्व भाद्रपद नक्षत्रमा पनि अत्यन्त नकारात्मक प्रभाव रहेको देखियो र कुम्भ राशि त एकदमै आजको दिन कुम्भ राशिमै ग्रहण बन्दैछ, त्यही भएर पनि एकदमै तपाईँलाई नराम्रो हुन सक्छ। मनमा अज्ञात भयले सताउने, व्यर्थको वाद विवादमा उल्झिने, कुराकानी बढी मनमा खेल्ने, ओभर थिङ्किङको शिकार, पहिलादेखि नै एन्जाइटी इत्यादि छ भने अझै लेभल बढ्ने, मनमा अशान्त वातावरण सृजन हुने। त्यसर्थ खानपिन इत्यादि सबै कुराहरूबाट तपाईँ जोगिने प्रयास गरौँ। सक्नुहुन्छ भने तीर्थमा गएर बसौँ र भगवानको नाम जप गरौँ। आजको दिन ग्रहणकालको बेलामा यदि तीर्थमा बसेर नाम जप गर्नुभयो भने अझै राम्रो फल मिल्छ, या कुनै नदीको तटमा बसेर पनि भगवानको नाम लिन सक्नुहुन्छ, तर फेरि ग्रहण हेर्ने कुराहरू त्यहाँ देखिन्छ फेरि। त्यस कारणले गर्दा अवश्य पनि घरमै बसेर भए पनि फेरि भगवानको नाम जप तपाईँले गर्नुपर्ने हुन्छ र विशेष गरी भगवान विष्णुको आराधना गरेर तपाईँ अगाडि बढ्नुहोला आजको दिन। अन्य पक्षहरू शानदार छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विरोधीहरूले तपाईँलाई उल्झाउने प्रयास गर्नेछन् र तपाईँको लागि पनि ग्रहण त्यति राम्रो र अनुकूल रहेको देखिएको छैन। त्यही भएर आजको दिन तपाईँले ग्रहण हेर्न मिल्दैन। विवादास्पद कार्य निर्वहन गर्नु पर्ला। आफ्नो सामानको ध्यान राख, सामान गुमिने सम्भावनाहरू रहेका छन्। अध्यात्मतर्फ रुचि बढ्नेछ। विशेष गरी धर्म कर्ममा प्रवृत्त भइएला। व्ययका आधिक्यता रहनेछन्। गलत ठाउँमा निवेश हुने सम्भावना। आजको दिन यदि निवेश गर्न चाहनुहुन्छ भने गर्दै नगरौँ। आउनेवाला दिनहरूमा पनि निवेशको लागि, लगानीको लागि दिन ठिक छैन, किनकि ग्रहण दोषले तपाईँको लागि आज व्यय भावलाई सक्रिय गर्दैछ। त्यही भएर तपाईँको हानि हुने सम्भावना, खर्च हुने सम्भावना बढी मात्रामा रहेका। तपाईँले राम्रै ठाउँमा गरेको खर्च पनि तपाईँलाई हानि पुर्याउन सक्छ। त्यसर्थ ध्यान दिनुहोला। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी ग्रहण परेको कारणले गर्दा सूतककालदेखि नै विशेष रूपमा बार्नुपर्ने आवश्यकता, खानपिनदेखि लिएर सबै कुराहरू हजुरले ध्यान दिनुहोला। बाँकी भगवान विष्णुको जति आराधना गर्न सक्नुहुन्छ त्यति आराधना गरौँ, भगवानको नाम जप गरौँ, इष्टदेवको नाम जप गरौँ र कवच स्तोत्र इत्यादि कुनै सिद्ध गर्नु छ भने आजको दिन गर्न सक्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन्। ग्रहण हेर्न मिलेन। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस राशिफलको कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र ग्रहण सम्बन्धी सम्पूर्ण जानकारी यहाँहरूले गएर भिडियो हेर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहेँ र भोलि ठिक बिहान पुनः यहाँहरूको बीचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।